ल है दाइ, तपाईँको लुगा लगाइदिएछु ल।
के हो बहिनी, के हो पारा? हात देखिन? हातमाथि राख्ने हो?
ओहो, मैले देखिन छु, नरिसाउनुहोस् न है।
देखिन छु रे, हेरिराख्नु पर्दैन, अरूको हात देख्दैन?
त्यसरी नरिसाउनुहोस् न, मैले जानी जानी गरे होइन नि।
देखिन भनेर हुन्छ? मेरो हातमा त लाग्यो नि, अब कान समातेर माफी माग्नुपर्छ।
कानै किन समात्नु पर्यो र दाइ, माफ गरिदिनुहोस् न, भइहाल्यो नि।
मलाई लागिसक्यो, मलाई दुखिसक्यो, मलाई कान समातेर माफी माग्नै पर्छ।
छोरा, किन तिमी चिच्याएर के भएछ?
हेर्नु न बाबा, यत्तिकै हात राखेर चाहिँ सामान हातमा ड्याम्मै राख्दो, यसो दुखिरहेको छ मलाई यहाँ।
हेर्नु न सर, मैले सामान लिएर आएको थियो, झुकेर उहाँको हात माथि लागेछ। मैले माफी पनि मागेको, उहाँ मान्नु नै हुन्न।
हेर्नु न, मेरो यत्रो ठुलो हात देखेन भन्छ, अनि माफी माग भनेको नाना थनी कुरा गरेर मैसँग झगडा गर्नु खोज्छ।
तिमी सामान ल्याउने मान्छे डेलिभरी गर्दाखेरि हात देखेन, अनि हातमा लाएपछि तिमीले नाना थरी गरेर मेरो छोरासित झगडा गर्न खोज्ने तिमी?
त्यस्तो होइन सर, मैले त केही पनि भनेको छैन, मैले उहाँसँग झगडा गर्न खोजेकै होइन।
मैले माफी माग भन्दाखेरि तिमीले मैले केही गल्ती गरेको छैन भनेर नाना थरी गरेर मैले कराएको होइन?
होइन सर, उहाँले गलत भन्दै हुनुहुन्छ।
हेर्नु बाबा, यिनले अझै आफ्नो झुटोलाई लुकाउन खोजिरहेछ।
के हो बहिनी, तिमी हाम्रै पसलमा सामान ल्याएर मेरै छोरासित यस्तो डिस्कस गर्ने तिमीले?
त्यस्तो होइन सर।
तिमीले सामान ल्याउँदा मेरो छोराको हातमा लागेको थियो कि थिएन, त्यति मात्र भन त मलाई।
लागेको थियो सर।
तिमीले सामान ल्याएपछि राम्रोसित राख्ने तिम्रो ढङ्ग छैन। अबदेखि यो सामान पनि चाहिँदैन, तिमीले सामान पनि ल्याउनु पर्दैन, यो सामान लिएर पनि जाऊ, अबदेखि सामान नल्याऊ यहाँ है।
तर सर।
तर सर मलाई थाहा छैन, यो सामान लिएर जाऊ, आइन्दा आउँदै नआऊ तिमी यहाँ।
सर, तपाईँभन्दा म धेरै सानो मान्छे, तर पनि मलाई तपाईँलाई एउटा सुझाव दिन मन लाग्यो। हेर्नुहोस्, तपाईँको छोरा हो, तपाईँले तपाईँको छोराको सपोर्ट गर्नु धेरै राम्रो हो। यदि यसरी नै तपाईँले तपाईँको छोराको गल्तीहरू लुकाउँदै गयो भने पछि गएर भविष्यमा धेरै पछुताउनु पर्ने हुन्छ। बेलामा विचार पुऱ्याउनुहोस्।
छोरा, उसले यति ठुलो कुरा गरेर गयो त गल्ती तिम्रो त थिएन।
कहाँ बाबा पनि आफ्नो छोराको कुरा नपत्याए त्यसको कुरा पत्याए, त्यसले त आफ्नो कुरा लुकाउन पो खोजेको हो त।
सुन्नुहोस् न।
ए, तपाईँले लुगा चाहिएको हो? त्यहाँ हाम्रो स्टाफहरू छ, तर स्टाफले लुगा देखाइदिइहाल्छन्, उता जानु त।
म कपडा लिन आएको होइन, म भर्खर भर्खर गाउँबाट आएको, 2 दिन भइसक्यो केही पनि नखाएको, अनि हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर आएको।
हेर्दा त ठिकठाकै छ, काम गरेर खाए भइहाल्यो नि, किन मागेर हिँडिरहेको?
त्यस्तो होइन, म गाउँबाट भर्खर भर्खर आएको अनि मेरो काठमाडौँमा कोही पनि छैन, त्यसैले हो।
बाबा, सब नाटक हो, यिनीहरूले काम नगरी पैसा खाने बाटो हो यिनीहरूको।
छोरा, एकछिन तिमी रुक त। ए बहिनी, यो टिकटकमा आएको फोटो तिमी जस्तो छौ त, यो के लेखेको छ के हो हेर त एकचोटि। ए बहिनी, तिमी किन टोलाइरहेको? यो तिम्रो फोटो होइन, के भनिरहेको छ हेर त एकचोटि।
के भयो बाबा?
होइन, यहाँ टिकटकमा उसको फोटो राखेर के भनिरहेको छ कि?
के गलत गरेछ क्या उनले? यत्तिकै केही नबोलिकन गयो।
के हुनसक्छ, यहाँ टिकटकमा यसरी आइरहेको छ, जाउ त एकचोटि बोलाएर लिएर आऊ।
एकछिन रोक्नुहोस् त, रोक्नुहोस् त, तपाईँलाई बाबाले बोलाइराख्नु भएको छ।
होइन होइन, मलाई केही सहयोग गर्नु पर्दैन, म जान्छु।
तपाईँले केही गलत गरे जसरी गइराख्नु भएको छ, तपाईँ चुपचाप ल्याएर त्यहाँ काउन्टरमा हिँड्नुहोस् न।
हेर्नुहोस्, मैले केही गलत गरेको छैन।
बाबा, मैले लिएर आएँ।
बहिनी, तिमी अघि त्यसरी किन गएको?
अघि हजुरले जुन भिडियो देख्नुभयो नि टिकटकमा, त्यो मेरो दाइले हाल्नु भएको हो, मलाई खोजिराख्नु भएको रहेछ, त्यही भएर म अघि केही नभनी गएको।
तिम्रो दाइले यसरी तिमीलाई खोजिरहेछ, तिमी भाग्न पर्ने कारण के हो त बहिनी?
हेर्नुहोस्, मेरो यो संसारमा मेरो दाइभन्दा कोही पनि हुनुहुन्थेन। अनि जब भाउजू लिएर आउनुभयो तब भाउजूले मलाई धेरै नै नराम्रो व्यवहार गर्न थाल्नुभयो, मलाई चोर दोष लाउनु भयो। अनि दाइले पनि त्यो कुरा पत्याउनु भयो। अनि त्यसपछि म त्यहाँ बस्नै सकिनँ, त्यसैले म गाउँ छोडेर यता भागेर आएको हो।
ए, यस्तो भएर रहेछ है। तिमीले एकचोटि दाइलाई राम्रोसित सम्झाए भए हुन्थ्यो नि, दाइले बुझिहाल्नुहुन्थ्यो नि, घर फर्के भए हुन्थ्यो नि।
होइन, भाउजूले मलाई धेरै हेला गर्नु भइसक्यो, अब म फर्केर त्यो घर जान्दिनँ।
तिम्रो कुरा सुनेर साह्रै दुःख लाग्यो। तिम्रो यहाँ कोही पनि रहेनछ, केही पनि रहेनछ, यही काम गर नि त।
मलाई यो सहरको बारेमा केही पनि थाहा छैन, फेरि यस्तो ठुलो कपडा पसलमा मलाई केही गर्ने केही पनि थाहा छैन, फेरि म खासै पढे लेखेको पनि छैन, म काम गर्न सक्दिनँ नि।
के हो, तिमीलाई काम गर्न मन नलागेको कि के हो?
काम गर्न त मन थियो, काम गऱ्यो भने बस्न खान मलाई सजिलो हुन्थ्यो, तर यो सहरको बारेमा मलाई केही थाहा नै छैन।
खासमा मलाई स्टाफ चाहेर तिमीलाई मैले राख्न लागेको होइन, तिम्रो माया लाएर तिमीलाई मैले काममा राख्न लागेको। तिमीले केही गर्नु पर्दैन, यो पसलको हेरचाह गर्नु पर्यो। तिमीलाई म एउटा सेक्युरिटी गार्डको काम दिन्छु, गर्छौ तिमीले?
हुन्छ, पसलको हेरचाह गर्ने हो भने हुन्छ।
ल ठिक छ त्यसो भए होइन। ए दुर्गा, यहाँ आऊ त।
हजुर सर।
ल यो बहिनीलाई पनि काममा राख्नु पर्यो होइन, अगाडि सेक्युरिटी गार्डको उसमा, अनि एउटा सेक्युरिटी युनिफर्म रेडी गरिदेऊ त।
हस् सर। बहिनी यता आएर बसिराख त तिमी।
होइन बाबा, पसलमा कामदारै चाहिएको छैन, के गर्नु खोज्नु भएको?
छोरा तिमी के कुरा हेर्दा तिमीले? अघि त्यो सामान ल्याउने बहिनीले पनि त्यस्तो भनेर गयो मलाई, अहिले पनि यो बहिनीलाई यस्तो भनिरहेको छौ। दुःख परेको मान्छेलाई सहयोग गर्नु पर्यो नि। मलाई तिमी माथि पो शङ्का हुन लागिरहेको छ त अहिले।
ल तपाईँ नै हुनुहुँदो रहेछ यो संसारमा सहयोग गर्नलाई, गरिराख्नुहोस्।
हेर छोरा, सहयोग गर्नेलाई भगवान्ले नै हेर्नुहुन्छ, दुःख परेकोलाई सहयोग गर्नुपर्छ, कुरा बुझ्यो? ल अहिले म घर गएँ, मामु आउनुहुन्छ है।
साथीहरू सुन त, सरले त नयाँ स्टाफ राख्ने भन्नुभएको रहेछ नि।
हामी हुँदाहुँदै किन सरले अर्को स्टाफ राख्न राख्नु भएछ?
खोइ केटी मान्छे रे, त्यही पनि सेक्युरिटी गार्डमा।
छोरी मान्छे पनि सेक्युरिटी गार्ड हुन्छ र?
खोइ थाहा छैन मलाई किन राख्न लाग्नु भएको रहेछ है। तर साथीहरू हामी सबैजना मिलेर उसलाई निकाल्ने वातावरण गराउनुपर्छ है। अहिले म गएँ।
नमस्ते म्याम।
को तिमी बहिनी?
म्याम, आजदेखि म यहाँ सेक्युरिटीको काम गर्न बसेको।
होइन, तिमीलाई कसले राखेको काममा?
मैले यहाँको सरले राख्नु भएको।
होइन, म एकछिन पसल नआउँदा के के गर्छ के गर्छ। तिमी राम्रोसँग काम गर, म एकछिन कुरा गर्छु। होइन छोरा, यो नयाँ एकजना स्टाफ राखेको छ, सेक्युरिटी गार्ड भन्छ, किन राखेको यो?
खै मामु, मैले भनेको हो, बाबालाई खै के भूत चढेको सेक्युरिटी गार्ड राख्नु परेको।
किन मान्छे राख्नु पर्यो? यस्तो व्यापार छैन, मन्डी लागेछ, त्यही नै 4-5 जना स्टाफ छ, फेरि नयाँ राखेर तलब दिनुपर्छ, व्यापारको टाल यस्तो छ, के खालको मान्छे हो कुन?
खै मामु, मलाई पनि थाहा छैन, तपाईँ आफै सोध्नुहोस्, म चाहिँ अहिले निस्केको।
मलाई नसोधिकन मान्छे यत्तिकै राख्ने पख्न मैले जानेछु। ए दुर्गा।
हजुर म्याम।
अघि बाबुले तिमीहरूले खाजा खाइसक्यौ?
म्याम हामीले त खाइसक्यौँ, सेक्युरिटी बहिनीले चाहिँ खाएको छैन कि।
अब उसलाई नि खुवाउनु पर्ने भयो। ठिक छ, अब मलाई नि खाजा खानुपर्ने छ। यसो गर, मलाई र उसलाई खाजा उसलाई नि लिन पठाऊ।
हुन्छ म्याम। ल बहिनी, म्यामलाई र तिमीलाई खाजा लिएर आउनु पर्ने भयो, जाउ त खाजा लिएर आऊ।
खाजा मैले लिएर आउने? मैले यहाँ खाजा पाउँछ थाहा छैन।
हामीले यहाँ खाजा ल्याउने एउटै ठाउँ हो, यहाँबाट सिधै जाऊ, चोकमा एउटा रातो बोर्ड छ, त्यहीँ म्यामलाई एउटा खाजा भन र तिमीलाई एउटा खाजा भन।
के हो र? हुन्छ। ए पानी परिरहेको रहेछ, सिमसिम छाता छ भने दिनुहोस् न।
जा अब यति सिमसिम पानी त परिरहेको छ नि, जा अब त्यहीसम्म जाने छाता चाहिन्छ? छैन छाता साता, जाऊ यतिकै।
ए हुन्छ हुन्छ। दिदी मलाई त खाजै दिएन, चिनेन भनेर।
ए हो र बहिनी, ल ल फेरि जाऊ, म फोन गरेर भनिदिन्छु त्यो दिदीलाई।
हस् दिदी। दिदी खाजा।
ल यो तिमीलाई उता बसेर खाऊ जाऊ। म्याम यो म प्लेटमा राखेर ल्याइदिन्छु है।
अचार खै त?
ए अचारै ल्याउनु बिर्सेछु, म भनिदिइहाल्छु है म्याम। ए बहिनी तिमी त अचारै ल्याएको रहेछ, जाऊ त अचार लिएर आऊ पहिला।
म खाजा खाँदैछु, खाजा खाएपछि ल्याइदिन्छु नि, हुन्न?
त्यति बेलासम्म त्यहाँ म्यामको खाजा सेलाउँछ, पहिला लिएर आऊ अनि बल्ल खाऊ।
हुन्छ। दिदी अचार। खाजा खोइ?
तिमी के खोजिरहेको काम नगरेर?
यहाँ मेरो खाजा थियो, खाजै छैन रहेछ।
ए त्यो तिम्रो खाजा हो? मैले त कुन चाहिँले फाल्या रहेछ भनेर डस्टबिनमा हालिदिएँ।
ए हो र, त्यहाँ अचार लिन जाने भनेर यतिकै छोडेर गएको थिएँ।
त्यसरी भाँडामै खाजा छोडिदिएपछि त फालिदिइहाल्छ नि। त्यहाँ कति काम छ, चाँडै आऊ, सामान मिलाउनु पर्छ।
ए हस्, हिँड्नु न।
ल उयो उता गएर राख।
के तिमीले यहाँ त सामान मिलाइरहेको छ, तिमी गार्ड पो हो, पसलको रेखदेख गर्ने, कहाँ सामान मिलाइरहेको तिमीले?
मलाई त सबै काम अडाउनुहुन्छ, त्यसले मैले गरिरहेको।
ल अहिले ठिक छ, यो काम सिद्धाएर काउन्टरमा मलाई भेट है। त्यो बाहिर बसेको त्यो गार्ड बहिनीलाई, त्यो गार्डको काम हो नि, तिमीले त सबै काम गरिरहेको छ त, के हो?
तपाईँले त्यो बहिनीलाई राख्दाखेरि मलाई केही भन्नुभएको थियो? अब मैले जे गर्छु त्यो चुप्प लाएर तपाईँले हेरेर बस्नुहोस्।
तिमी त यहाँ यत्तिकै बसिरहेछ, टोइलेट त कस्तो गनाइरहेछ, जाऊ गएर टोइलेट सफा गर।
होइन, म त्यहाँ पसलको हेरचाह गर्न पो राख्नु भएको त। तपाईँहरूले मलाई जम्मै काम अडाउनुहुन्छ, म टोइलेट पनि सफा गर्नु?
पसल हेरचाह गर्ने भनेपछि सबै हेरचाह गर्नु परेन त, टोइलेट पनि हेर्नु परेन? खुरुक्क नलाएर टोइलेट सफा गर भनेपछि गर न, जाऊ गएर।
अब त अति नै भयो, यति हेरेर त मैले गाउँमा पनि सकेको थिएन। कहिले टोइलेट सफा गरेर के गरेर वाक्क लगाइसक्यो। म यो काम छोडिदिन्छु अब। सर, तपाईँले भनेर मैले यहाँ काम सुरु गर्न थालेको हो। अति नै भयो, अति नै हेप्न थाले सबैजनाले। म अब यहाँ गर्न सक्दिनँ।
होइन, के भयो तिमीलाई यहाँ? मैले के गरेँ र?
तपाईँले मलाई यहाँ पसलको हेरचाह गर भनेर राख्नु भएको, यहाँ त मलाई खाजा पनि लिएर आऊ रे, सामान पनि ओसार रे, यो पनि गर रे, त्यो पनि गर रे, नपुगेर टोइलेट पनि सफा गर भन्यो मलाई। यति हेपाइ त मैले मेरो गाउँमा पनि सहनु परेको थिएन। मेरो दाइले मलाई कति माया गरेर राख्नु भएको थियो।
गर्न नमन लाग्यो नगर न बहिनी, तिमीलाई यहाँ काम गर्नुपर्छ भन्ने छैन, तिमीलाई कुनै जबरजस्ती छैन।
तिमीले के भनेको? उसलाई त काममा मैले राखेको नि, तिमीले त्यसो नभन, उसलाई गाह्रो छ, उसलाई काममा राख्नुपर्छ, उसलाई सहयोग गर्नुपर्छ।
होइन सर, पर्दैन सर, यो सहरमा बस्न धेरै गाह्रो रहेछ, म गाउँ नै जान्छु।
बहिनीले काम गर्दिनँ भनिरहेछ, ऊ गाउँ जान्छु भने तपाईँ किन कराउनुहुन्छ? चुप्प लाएर बस्नु न।
तिमीले काम साँच्चै छोड्ने हो त? गाउँमा जाने हो तिमी?
हो सर, म यहाँ बस्न सक्दिनँ, म काम छोड्छु, म गाउँ नै जाने हो।
तपाईँ धेरै नकराउनु, त्यो बहिनीलाई घर जान मन छ अरे, ऊ जान्छ। बहिनी तिमीले आज दिनभरि काम गरेछौ होइन, तिमीलाई म यतिकै पठाउँदिनँ, तिमीलाई म अलिकति पैसा दिन्छु, तिमीलाई बाटो खर्च पनि हुन्छ, तिमी राम्रोसँग घर जाऊ ल होइन। यो बहिनी।
धन्यवाद म्याम, तपाईँले मलाई सहयोग गर्नुभयो। सर, अनि तपाईँलाई पनि धन्यवाद, हजुरले मलाई धेरै नै सहयोग गर्न खोज्नु भएको थियो, धेरै धन्यवाद। म जान्छु है।
देख्नुभयो, मैले तपाईँलाई उसलाई हेला गरे जस्तो सम्झिनु भयो होइन? मैले हेला गरेको छैन नि, हेला गरेको भए मलाई उसलाई त्यति धेरै पैसा दिएर पठाउँथेँ र?
त्यही त म अचम्म परेँ, तिमीले त्यति धेरै पैसा दिएर पठायो, तर किन?
हाम्रो पनि छोरा छ, हाम्रो छोरा पनि त्यसरी रिसाएर घर छोडेर हिँड्यो भने के गर्नुहोस् त भन्नु तपाईँ आफै?
मैले त त्यो सपना पनि सोच्न सक्दैन। मेरो छोरा मेरो लागि प्राणभन्दा प्यारो छ।
हो, त्यस्तै गरी उसको दाइलाई पनि ऊ एकदम प्यारो रहेछ। मैले तपाईँले देखाउनु भयो नि भिडियो, मैले पनि भिडियो हेरेको थिएँ। उसको दाइ कस्तो रोएर कति चित्त दुखाएर आफ्नो बहिनीलाई खोजिरहेको थियो। त्यसैले उसलाई उसको दाइको याद आओस्, गाउँको याद आओस् भनेर यति धेरै यातना दिएको मैले, बुझ्नुभयो? उसले अन्तिममा आफ्नै गाउँ रोज्यो नि, उसले आफ्नो दाइलाई नै खोज्यो नि, त्यही भएर उसलाई जान कष्ट नहोस् भनेर मैले उसलाई पैसा पनि दिएर पठाएको, बुझ्नुभयो नि मलाई?
तिमी धन्य रहेछौ, तिमीले धेरै राम्रो काम गर्यौ, तिमीलाई पाएर म एकदमै खुसी छु।